भोलि वैशाखको 28 गते सोमबारको पावन दिनमा मङ्गल ग्रह मेष राशिमा प्रवेश गर्दै गर्दा रुचक नामको राजयोगको प्रभावको कारणले गर्दा करिब 7 राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पूर्णतया लाभ प्राप्ति हुँदैछ। किनभने जुन मङ्गलको स्वगृही राशि उच्च राशि भनेर मेष राशिलाई भनेर भनिन्छ। जब मेष राशिमा मङ्गलको प्रवेश हुन्छ, जसले जीवनहरूमा आत्मबल, पुरुषार्थ, ज्ञान विज्ञान क्षेत्रहरूमा व्यक्तिहरूलाई सफलता प्राप्ति गर्ने गर्दछ, जसलाई एउटा रुचक नामको पञ्चमहापुरुष योग पनि भनेर भन्ने गर्दछौँ, जसको प्रभावले करिब 7 राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने पूर्णतया लाभ प्राप्ति हुने गर्दछ। हाम्रो जन्मकुण्डलीमा मङ्गल ग्रहले हाम्रो जीवनमा हरेक प्रकारका मङ्गलतातिर उदय गर्ने र हाम्रो जीवनहरूमा मङ्गलमय फल प्राप्ति गर्ने ग्रह भनेर हामीले मङ्गल ग्रहलाई लिने गर्दछौँ, जसले हाम्रो शरीरहरूमा बल र ऊर्जालाई पनि विशेष गरेर लिने गर्दछ र हाम्रो भूमिबाट लाभ, व्यवसायबाट लाभ र त्यस्तै गरेर गाडी वाहनहरूबाट पनि पूर्णतया हाम्रो जीवनहरूमा लाभ दिने ग्रह भनेर मङ्गल ग्रह भनेर हामीले लिने गर्दछौँ। र यदि मङ्गल ग्रह यदि तपाईँको खराब रहेको छ, जन्मकुण्डलीमा अरिष्ट रहेको छ भने जति जे गर्दाखेरि पनि जहाँबाट पनि तपाईँले जस प्राप्ति गर्न सक्नु हुँदैन र जीवनहरूमा जस प्राप्ति गर्ने आत्मबल उच्च भएर अगाडि बढ्ने एउटा ग्रहको रूपमा पनि हामीले हेर्ने गर्दछौँ, जुन ग्रह रहेको छ मङ्गल। र जुन मङ्गलले भने विशेष गरेर करिब 7 राशिलाई भने विशेष गरेर लाभ प्राप्ति हुँदैछ मित्र अनि महानुभावहरू। र यी 7वटा कुन कुन राशि रहेका छन् त, कुन कुन राशिलाई विशेष गरेर लाभ रहेको छ, कसको भाग्यमा लाभ, कसैको धनमा लाभ, कसैको सन्तानबाट लाभ, कसैको व्यवसायबाट लाभ र कसैको विदेशबाट लाभ, कसैको भाग्यबाट लाभ प्राप्ति हुने समय पनि विशेष गरेर बनिरहेको छ। र तपाईँ पनि यदि लक्की राशि हुनुहुन्छ भने यी राशि अन्तर्गत अवश्यमेव तपाईँ पनि पर्नुहुन्छ। र यदि तपाईँ पर्नु भएन भने पनि केही छैन, तपाईँले पनि अवश्यमेव यो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एक लाइक गरेर कमेन्ट बक्समा मङ्गल देवता की जय भनेर यदि लेख्नुभयो भने पनि मङ्गलदेवको विशेष गरेर कृपा प्राप्ति हुने गर्दछ मित्र अनि महानुभावहरू। जपात्मक अनि हवनात्मक अनुष्ठान हुने गर्दछन्, जस अन्तर्गत तपाईँले ओम मङ्गलदेव की जय लेख्नुहुन्छ नि, तब तपाईँको भित्री हृदयबाट मङ्गलदेवप्रतिको एउटा भावना अथवा मङ्गलदेवप्रतिको एउटा आस्था पलाएर आउने गर्दछ, जसको प्रभावले तपाईँको जीवनहरूमा भने अवश्यमेव लाभ र मङ्गलले सदैव मङ्गलमय अवश्यमेव प्रदान गर्नेछन् मित्र अनि महानुभावहरू। अब म ढिला नगरेर विषयवस्तुतिर म अगाडि बढ्दैछु। जुन सबैभन्दा पहिलो राशि यहाँ रहेको छ मेष राशि। जुन मेष राशि हुने महानुभाव पनि लग्नमा नै अथवा मेष राशि हुने महानुभाव पनि व्यक्तित्वहरूका लागि लग्नमा नै मङ्गलको प्रभाव नि बसेको कारणले गर्दा जसले रुचक नामक महापुरुष योग बनाइरहेको छ, जसले व्यक्तिलाई साहस, ऊर्जा अनि कार्यमा सफलता अवश्यमेव दिलाउने गर्दछ मित्र अनि महानुभावहरू। र मेष राशि भएका व्यक्तिहरूलाई भने आत्मविश्वासमा वृद्धि अथवा व्यक्तित्वहरूमा ठूलो सुधार आउनेछ भने साथसाथै रोकिएका कामहरू पनि पूर्णतया बन्ने योगहरू बन्दैछन् भने नेतृत्वदायी भूमिका निर्वाह गर्ने ठूलो अवसरहरू पनि तपाईँलाई प्राप्ति हुनेछ। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने यो समय भनेको अत्यन्त लक्की समयको रूपमा पनि विशेष गरेर रहेको छ। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि यो रुचक प्रभावले गर्दा मेष राशिमा मङ्गलको परिवर्तन मेष राशिका लागि सफलताको बाटो खुल्दैछ। दोस्रो राशि रहेको छ यहाँ मिथुन राशि। मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि गोचरीय दृष्टिहरूले 11औं भावमा मङ्गलको परिवर्तनले गर्दा तपाईँको जीवनहरूमा धन, ऐश्वर्य, सुख, सम्पत्ति र साथसाथै भाग्यको सुख प्राप्ति गर्ने समय आइरहेको छ। भाग्यले अब तपाईँलाई सुखमा डोर्याउँदैछ मङ्गलको कृपाले भन्ने कुराहरू पनि विशेष गरी आर्थिक उन्नति र व्यापारहरूमा ठूलो फाइदा मिलाउने र साथीभाइहरूसँग अथवा सामाजिक सञ्जाल अथवा सञ्जालबाट पनि राम्रो सहयोग मिल्ने र जुन अनलाइन प्लेटफर्महरू सामाजिक सञ्जालहरूबाट पनि राम्रो अर्थ उपार्जितहरू गर्ने समय पनि यहाँ मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विशेष गरेर बनिएको छ, अत्यन्त राम्रो रहेको छ। र मिथुन राशिलाई पनि विशेष गरेर मङ्गलले ठूलो सफलता प्रदान गर्नेछन्। तेस्रो राशि रहेको छ मित्र अनि महानुभावहरू कर्कट राशि। राज्य वा कर्म स्थान अनि दशौं भावमा मङ्गलको प्रभाव अथवा गोचर रहेको कारणले गर्दा व्यक्तिहरूलाई भने करियर क्षेत्रहरू र नौकरी क्षेत्रहरूमा भने ठूलो लाभ प्राप्ति हुने गर्दछ, जसको कारणले गर्दा पदोन्नति प्राप्ति हुने, प्रमोसनहरू प्राप्ति हुने, नयाँ जिम्मेवारी थपिने, नयाँ ठाउँहरूमा थपिने ठूलो राम्रो प्रबल सम्भावनाका योगहरू पनि विशेष गरेर तपाईँलाई विशेष गरेर प्राप्ति हुँदैछन् मित्र अनि महानुभावहरू। र कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वको जीवनहरूमा पनि विशेष गरेर लाभ, विशेष गरेर उन्नति, विशेष गरेर सफलता प्राप्ति हुँदैछ मित्र अनि महानुभावहरू। र कर्कट राशि भएका व्यक्तिहरूलाई पनि जीवनहरूमा प्रबल शक्तिको प्राप्ति हुने समय पनि विशेष गरेर रहिरहेको छ। अब त्यस्तै गरेर अर्को राशि जुन रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि विशेष गरेर ठूलो अवसरहरू, शत्रुमाथि विजय प्राप्ति गर्ने, प्रतिस्पर्धाहरूमा सफल हुने मा राम्रो समय रहेको कारणले गर्दा जे गरे पनि त्यहाँबाट लाभ प्राप्ति हुने राम्रो योगहरू पनि विशेष गरेर वृश्चिक राशिले पनि एउटा राजयोगको फलहरू पनि प्राप्ति गर्दैछन्। मङ्गलले विशेष गरेर सन्मङ्गल प्रदान गर्दैछन्। ऊर्जा, उमङ्ग र उत्साह व्यक्तिहरूमा बढ्दैछन्। व्यापार व्यवसायबाट राम्रो लाभ प्राप्ति हुँदैछ। भूमिसँग सम्बन्धित भूमिबाट उत्पादन भएका चिजहरूलाई बाट पनि पूर्णतया लाभ प्राप्ति गर्ने पावन समय पनि यहाँ वृश्चिक राशि हुने महानुभाव पनि व्यक्तित्वहरूका लागि पनि विशेष गरेर रहिरहेको छ। अब त्यस्तै गरेर छैटौँ जुन राशि रहेको छ यहाँ धनु राशि। धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि यो समय भने तपाईँको लागि उत्कृष्ट रहेको छ, किनकि बौद्धिक कार्य र रचनात्मक क्षेत्रहरूमा ठुलो सफलता मिल्नुका साथसाथै सन्तान सुख प्राप्ति गर्ने पनि राम्रो योगहरू पनि बनिरहेको छ। अथवा स्त्रीको सबैभन्दा ठुलो सुख भनेको एउटा सन्तान प्राप्ति हो, पुरुषको सबैभन्दा ठुलो सुख भनेको सन्तान सुख हो। त्यही सुखहरू पनि यहाँ धनु राशि भएका व्यक्ति अनि महानुभावहरूलाई मङ्गलदेवको कृपाले विशेष गरेर सन्तान सुखहरू पनि प्राप्ति हुँदैछ। व्यापार व्यवसाय र राज्य क्षेत्रहरूबाट पनि पूर्णतया लाभ प्राप्ति हुँदैछ भने कार्य क्षेत्र, व्यापार व्यवसाय क्षेत्रहरूबाट पनि तपाईँलाई पूर्णतया सफलता प्राप्ति गर्ने राम्रो बाटो पनि विशेष गरेर खुल्दै जानेछ र सफलतामा को बाटो अथवा सफलताको ढोकाहरू तपाईँले खुल्दै जानेछ भने दुराचार भावनाहरू बिस्तारै हटेर जानेछ भने सत्कर्म, सत्कार्य र सत् ज्ञानहरूप्रति व्यक्तिको रुचि बढेर जानेछ। मित्र अनि महानुभावहरू, जुन धनुराशिलाई पनि मङ्गलको गोचर अत्यन्त उत्कृष्ट र अत्यन्त लाभकारी सिद्ध हुनेछ। मित्र अनि महानुभावहरू, अब अनि अन्तिम अनि सातौँ जुन राशि रहेको छ यहाँ कुम्भ राशि। कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि पराक्रम भावमा मङ्गलको प्रभाव व्यक्तिलाई ऊर्जाशील बनाउँछ अथवा पराक्रम बढेर जाने गर्दछ र दाजुभाइहरूको राम्रो सम्बन्धहरू बन्दछ। छोटो या लामो दूरीको यात्राहरू पनि तपाईँको मङ्गलमय बन्ने योगहरू पनि विशेष गरेर बनिरहेको छ। व्यक्तिहरूमा साहस र कार्यक्षमताहरूमा वृद्धि भएर जाने गर्दछ मित्र अनि महानुभावहरू। र रोकिएका कामहरू कुनै पनि रहेका थिए भने रोकिएका कामहरू पनि पूर्ण रूपमा भने सफलता प्राप्ति गर्ने विशेष गरेर योगहरू पनि विशेष गरेर बन्दछ मित्र अनि महानुभावहरू। र मङ्गल ग्रहलाई उग्र ग्रहको साथसाथै रिसालु ग्रहको रूपमा पनि विशेष गरेर लिइने गर्दछ। र यो क्षेत्रभित्र अथवा यो समय अवधिभित्र जहाँसम्म रुचक नामको योग विशेष गरेर बन्दछ, यो समय अवधिभित्र भने कुनै पनि व्यक्तिहरूसँग झैझगडा आवेगमा आएर झैझगडाहरू गर्ने कामहरू हामीले भुलेर पनि अनि झुक्किएर पनि हामीले गर्नु हुँदैन। यदि त्यस्तो गरिएको खण्डमा भने हामीलाई भने ठुलो नकारात्मक असर पर्न सक्दछ तपाईँको व्यक्तित्वमाथि, तपाईँको परिवारहरूमाथि, तपाईँको समुदायमाथि हरेक प्रकारका समस्याहरू पनि विशेष गरेर रहन सक्दछन्। त्यसै कारणले गर्दा तपाईँमाथि यदि अरिष्ट भयो, अशुभ भयो र त्यसलाई शुभतामा बदल्नको लागि तपाईँले भने मङ्गलबारको दिन हनुमान चालिसाको पाठहरू गर्नाले पनि विशेष गरेर राम्रो हुन्छ। र साथसाथै हनुमान मन्दिरमा गएर हनुमानजीको दर्शन गरेर हनुमानजीलाई मिष्ठान्न चिजहरू चढाउनाले पनि विशेष गरेर पूर्णतया लाभ प्राप्ति हुन्छ भन्दै आजको यो गोचर ग्रह गोचरीय स्थितिको विशेष पावन प्रस्तुतिबाट म बिदा हुन्छु।